आहा कति हराभरा कागेश्वरी, स्वर्गको टुक्रा झैँ कागेश्वरी।
कागेश्वरी मनोहरा नगरपालिकाको पहिचान पर्यटन प्रवर्धन र आर्थिक समृद्धि हाम्रो अभियान मूल नारासहित कागेश्वरी धाममा पाँचौं पर्यटन महोत्सव मनाइरहेको छ। बाग्मति प्रदेश सरकार र कागेश्वरी मनोहरा नगरपालिकाको संयुक्त आयोजनामा आयोजित महोत्सवको दोस्रो दिन आज कवि तथा साहित्यकारहरूको प्रस्तुतिसहित साहित्य सम्मेलन भएको छ। साहित्य सम्मेलनमा विभिन्न विद्यालयका विद्यार्थीहरूको प्रतियोगितात्मक कविता वाचन तथा खुल्ला कवि साहित्यकारहरूको प्रतिस्पर्धात्मक कविता वाचन प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा वाचन भएका कविताहरूमा कागेश्वरी धामको पहिचान र अस्तित्व दर्शाउने खालको रहेको छ। पर्यटन प्रवर्धनलाई उजागर गर्न स्थलगत वस्तुस्थितिको बारेमा अन्वेषण तथा प्रतिस्पर्धात्मक कविता लेखनले सहयोग पुर्याउने भएकोले महोत्सवमा कागेश्वरी साहित्य सम्मेलनको समेत आयोजना गरिएको आयोजकले जनाएका छन्। साहित्य सम्मेलनमा सहभागी साहित्यकारहरूले पर्यटन प्रवर्धनमा कवि, साहित्यकार तथा पत्रकारहरूको उल्लेख्य भूमिका रहने बताएका छन्। लेख रचनाको विषयवस्तु छनौट गर्दा प्राकृतिक, सांस्कृतिक एवं ऐतिहासिक स्थानहरूको पहिचान गरी प्रचारात्मक शैलीले प्रस्तुत गर्दा त्यस ठाउँहरूमा देशी तथा विदेशीहरूको नजर चाँडै पर्न सक्ने बताइएको छ। महोत्सवको पहिलो दिन 5 गते आइतबार सरसफाई तथा बाटो निर्माण, दोस्रो दिन आज विभिन्न स्टल तथा आगन्तुकहरूका लागि स्वागतद्वार निर्माण सम्पन्न भएको छ। भोलि 7 गते प्रतिनिधि सभा सदस्य एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको प्रमुख आतिथ्यतामा सम्पन्न हुने सो महोत्सवमा उपत्यकाभरिका प्रतिनिधि सभा सदस्यहरू, प्रदेश सभा सदस्यहरू, उपत्यकाका 18वटै नगरपालिकाका मेयर तथा उपमेयरहरूलाई आमन्त्रण गरिएको आयोजकले बताएका छन्। कागेश्वरी पर्यटन महोत्सवका अभियन्ता तथा बाग्मती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले आज भएको साहित्य सम्मेलनमा सहभागी कवि, साहित्यकार तथा प्रतियोगितात्मक प्रतिस्पर्धीहरूलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। मङ्गलबारको कार्यक्रमलाई भव्य रूपमा सफल पार्न स्थानीयहरू लागि परेका छन् भने कागेश्वरी मनोहरा नगरपालिका 1 का वडा अध्यक्ष मुकुन्द गजुरेलले सहजीकरण गरिरहेका छन्। कार्यक्रम स्थल भ्यू टावरमा निकै आकर्षक र राष्ट्रिय झण्डा समेत फहराइएको छ। माथिल्लो चौरसम्म मोटरसाइकल तथा साना सवारी साधन लैजान सक्ने वातावरण बनेको छ। मेलामा स्थानीय खाद्य उत्पादनको प्रदर्शन तथा विविध सांस्कृतिक कार्यक्रम गरिने आयोजकले बताएका छन्।
मेरो कविताको शीर्षक रहेको छ पर्यटन र कागेश्वरी। कागेश्वरी महोत्सव वरिपरि वनजङ्गलले घेरिएको ठाउँ। कागेश्वरी महोत्सव वरिपरि वनजङ्गलले घेरिएको ठाउँ। सधैँभरि सम्झिराखु कागेश्वरी हो यो मन्दिरको नाउँ। सधैँभरि सम्झिराखु कागेश्वरी हो यो मन्दिरको नाउँ। घुम्न अनि रमाउनका लागि सुन्दरताले भरिएको ठाउँ। घुम्न अनि रमाउनका लागि सुन्दरताले भरिएको ठाउँ। ऐतिहासिक विशेषताले झनै राम्रो रहेको छ कागेश्वरी वरिपरिको ठाउँ। ऐतिहासिक विशेषताले झनै राम्रो रहेको छ कागेश्वरी वरिपरिको ठाउँ। कागे अष्टमीको दिन लाग्ने गर्छ यहाँ कागेश्वरी मेला। कागे अष्टमीको दिन लाग्ने गर्छ यहाँ कागेश्वरी मेला। सबै मानिसहरू मिलेर गरौँ रमाइलोपनको बेला। सबै मानिसहरू मिलेर गरौँ रमाइलोपनको बेला। बहिरहेछ सरर हावा बग्दैछ कलकल पानी। बहिरहेछ सरर हावा बग्दैछ कलकल पानी। इतिहासमा रहेको छ भगवान शिव र पार्वतीको कहानी। इतिहासमा रहेको छ भगवान शिव र पार्वतीको कहानी। सधैँभरि देख्न पाओस् कागेश्वरीको यो ऐतिहासिक विशेषता। सधैँभरि देख्न पाओस् कागेश्वरीको यो ऐतिहासिक विशेषता। वर्ष वर्षमा मनाउन पाओस् यस्तो महोत्सव त। वर्ष वर्षमा मनाउन पाओस् यस्तो महोत्सव त। धन्यवाद।